तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्ते। आज फेरि हामी यो जुन चाहिँ सुपारीको अहिले जल्दो बल्दो है गाउँ बस्तीतिर चर्चा भइरहेको विषयमा दुई शब्द मलाई फेरि एउटा स्पष्टीकरणको निम्ति बोल्न मन लाग्यो। बोल्नै पर्ने भयो किनभने धेरैजना साथीभाइहरूले सोसियल मिडियामा विभिन्न कुराहरूको पनि मलाई सेयर गरेर पठाएर सबैजनाको कृषकहरूले पनि एउटा स्पष्टीकरण चाहिँ दिनुपर्छ भनेर एउटा रिक्वेस्ट गरेको हुनाले जुन चाहिँ यो गुवाको अहिले टोल ट्याक्सको विषयमा, मार्केटिङको विषयमा है, अरू विभिन्न विगतको वर्ष भएको जुन झमेलाहरूको विषयमा एउटा स्पष्टीकरण दिनको निम्ति यहाँ आएको छु। र विशेष के भन्न चाहन्छु भन्दाखेरि यो गुवाको यो जुन चाहिँ टोल ट्याक्स, मार्केटिङ ट्याक्स है, जति पनि यो ट्याक्सहरू छ, यो विषयमा चाहिँ कहाँबाट झमेला सृष्टि भयो भन्दाखेरि चाहिँ लास्ट इयर मेरो घरको गुवा है, सोमबारको दिन मेरो घरको गुवा लिएर जाँदाखेरि स्पेसलमा मन्डेको दिनै थियो, स्पेसलमा एउटा गाडी अड्काउने काम भयो हैन। मेरो घरको गुवा थियो, त्यो घरको गुवा बिक्री गर्नको निम्ति यहाँ त भाउ एकदमै कम्ती भएको कारणले हामीले केही भाउ पाउनको निम्ति हामीले त्यस गुवालाई बिक्री गर्न लागि बाहिर लाने क्रममा हाम्रो गाडी स्पेसलमा अड्काउने काम भयो। र त्यसताक मैले फोन गरेर त्यहाँ जो पनि थियो, जब मेरो गाडी अड्कायो मैले फोन गरेर उहाँहरूलाई रिक्वेस्ट गरेँ, तपाईँहरू गाडी छोडिदिनुहोस्, जे जति त्यो मार्केटिङ फिस लाग्छ त्यो मार्केटिङ फिस चाहिँ म तपाईँहरूलाई अनलाइन पेमेन्ट गरिदिन्छु भनेर मैले उहाँहरूलाई रिक्वेस्ट गर्दाखेरि मेरो गाडी छोड्दैन। पछाडि म त्यहाँ गएँ, पुगेँ, त्यहाँनिर अब गएर पुग्दाखेरि मैले मार्केटिङ यही हो रिसिप्ट पनि मैले पैसा पनि दिएँ, तिरेँ होइन, किनभने एउटा प्रमाण चाहिन्थ्यो, मैले रिसिप्ट लिएर दिएँ। त्यहाँबाट यो रिसिप्ट लिए पश्चात चाहिँ फेरि हामी फर्केर आयौँ। फर्केर आएर विभिन्न अब यहाँ ट्याक्स कलेक्सन भइरहेको कुराहरू हामीले सुन्यौँ। सुन्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि यहाँनिर आएर सबै कृषकहरूले एउटा मलाई लेखेर, सायद त्यो चिठी पनि यिनीर मेरोमा होला, एउटा मलाई चिठी लेखेर दिएको थियो कृषकहरूले, जुन अब एकदमै अस्तिको साल भाउ घटेर तल पुगिसकेको थियो होइन, त्यो सबै समस्या गाउँघरमा चर्चा बिक्री भएको थिएन, उँधोबाट व्यवसायहरू आएको थिएन, यतैकोले पनि अब राम्रोसँगले किनेर गर्नु सकेको थिएन। त्यो कुराहरू सम्पूर्ण कुराहरू जानेर हामीले सुनिरहेको थियौँ। अन्त सुन्दाखेरि चाहिँ सबैको मनमा भएको कुरा त्यहाँबाट आएर अगाडिदेखि कृषकहरूले भनिरहेको, विचार गरिरहेको, ठिकै गाडी अड्कायो, धेरै समस्याहरू भयो होइन। यो सबै सम्पूर्ण समस्याहरूलाई लिएर चाहिँ एउटा यसरी मलाई हाम्रो किसानहरूले है लेखेर दिएर, अर्को पनि यहाँनिर होला, कहाँनिर गएछ तपाईँको किसानहरूले चाहिँ यो किसानहरूले यहाँ हेर्नुहोस् है, जुन चाहिँ यो हाम्रो पैसा उठायो यस्तो भयो भनेर चाहिँ एउटा पिटिसन मैले पाएको थिएँ, हाम्रो भाउ छैन, हाम्रो गुवा बिक्री हुनु सकेको छैन भनेर उहाँहरूले मलाई यो लेखेर दिनुभएको थियो। र पनि यो लेखेर दिँदा पनि अब हामीले त्यति बेला हेर्दै थियौँ, किनभने म स्वयं पनि मेरो घरमा पनि गुवा छ, सानैदेखि गुवामा हुर्केको, हामीले पनि कति गुवा रोपेको, अहिले पनि हामी बस्तीको मान्छे, हामी बेला बेला काम गर्छौँ, गाई बस्तुहरू छ होइन। मेरो बाबा स्वयं रिटायर भएर प्रायः अहिले गयो भने पनि बारीमा नै गुवा स्याहारिरहेको, कोही मलहरू लगाइरहेको होइन, पानीहरू उयो गरिरहेको, यस्तो गरेर दुःख कष्ट गरिरहेकै देख्छु, गाईलाई घाँसपात गरिरहेको। अन्त हामी गाउँ बस्तीको मान्छेले चाहिँ यस्तो दुःख गर्नुपर्छ भनेर चाहिँ जुन व्यथा हामीले भोग्नु परेको गाउँ बस्तीमा देखेको, किनभने गुवा नभएको मान्छेले त यो हामी गुवा भएकोले जुन दुःख गरेको, मेरो बाबाले गरेको दुःख, हामी कृषकहरूले गाउँघरमा गरेको दुःख त कसैले बुझ्नु सक्दैन नि त। अन्त यो कुरालाई लिएर चाहिँ हामीले एउटा त्यति बेला बिडिओलाई, गोरुबथान बिडिओलाई एउटा कम्प्लेन दायर गऱ्यौँ है, गोरुबथान बिडिओलाई एउटा कम्प्लेन दायर गऱ्यौँ। जुन कम्प्लेनमा चाहिँ मैले के लेखेँ भन्दाखेरि यहाँनिर जुन चाहिँ हाम्रो ट्याक्सेस कलेक्सन्स हुँदैछ है, कतिवटा ट्याक्स कलेक्सन्सहरू हुँदैछ, यो ट्याक्स कलेक्सन्सहरू चाहिँ इलिगली तौरमा हुँदैछ भने चाहिँ तपाईँले यसलाई हटाइदिनुहोस् र हामीलाई चाहिँ यो कम्प्लेन मैले गरेको यहाँनिर to the block development officer भनेर regarding the huge collections of the areca nut betel nut farmers भनेर एउटा तपाईँको 29/4/2024 मा र यसको मुताबिक एउटा 29/4/2024 मा एउटा इन्क्वायरी बिडिओले इन्क्वायरी कमिटी यो जिल्ला शासक, Kalimpong superintendent of police, sub division police officer र मलाई पनि बिडिओले एउटा कपी दिएर एउटा इन्क्वायरी कमिटी यहाँनिर बन्यो र यो विषयमा इन्क्वायरी भयो।
इन्क्वायरी हुँदाखेरि चाहिँ यहाँनिर जति पनि ट्याक्सेस कलेक्सन्स गर्नेहरू थियो है, यो मुनितिर ट्याक्स कलेक्सन गर्नेहरू थियो, यो ट्याक्स कलेक्सन चाहिँ त्यति बेला बन्द भयो। बन्द भएर त्यहाँबाट बन्द भयो। बन्द भए पश्चात मैले बुझ्नु पर्यो अब यसको कानुनी प्रक्रिया के छ, यो तपाईँको कतिको लिगलाइज हो हैन, यो ग्राम पञ्चायतले उठाउने ट्याक्स कतिको लिगल हो, तपाईँको हाम्रो मार्केटिङको ट्याक्स कतिको लिगल हो भनेर फेरि हामीले एउटा आरटिआई डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई एउटा आरटिआई हामीले यहाँनिर गऱ्यौँ। त्यो आरटिआईमा चाहिँ हामीले भन्यौँ जुन चाहिँ कालिम्पोङ रेगुलेटेड मार्केट कमिटीले हैन, टोल ट्याक्स ग्राम पञ्चायतले र यहाँनिर जतिवटा गुवाको विषयमा अरू लोकल्स कमिटीहरूले जुन ट्याक्सेसहरू कलेक्सन गर्छ, यसको चाहिँ यो हाइवेमा बसेर जुन चाहिँ हाम्रो स्टेट हाइवे छ, यो जुन मेन रोड छ, मेन रोडमा चाहिँ यो टोलको कुनै इस्टाब्लिसमेन्ट, गभर्मेन्टको इस्टाब्लिसमेन्ट छैन, सिजर चेकपोस्टहरू छैन, यो बिना चाहिँ हाम्रो फार्मर्सहरूकोबाट पैसा लिनु सक्छ कि सक्दैन भनेर चाहिँ हामीले 7वटा प्रश्न गरेको थियौँ। के के भन्दाखेरि रेगुलेटेड मार्केट कमिटीले चाहिँ यो ट्याक्सहरू जुन चाहिँ हाम्रो ट्याक्सहरू उठाइँदैछ यो चाहिँ अथोराइज छ कि छैन यो पैसा उठाउने हैन, गभर्मेन्टले कन्सर्न डिपार्टमेन्टले रेगुलेटेड मार्केट कमिटी डिपार्टमेन्टले हैन, यो जति पनि हाम्रो गभर्मेन्ट अफ वेस्ट बेङ्गालको यो जुन चाहिँ एक्ट नियमहरू छ, यो तपाईँको यो म अलिकति देखाउनु चाहेँ, यो जुन चाहिँ West Bengal agriculture produce marketing regulation rules 1982 है। अन्त साथसाथै यसमा पनि तपाईँको यसको एउटा गाइडलाइनै छ, यो गाइडलाइन पनि मैले निकालेर लिएको थिएँ। यसको एउटा गाइडलाइन छ तपाईँको कति लेबीहरू लाग्छ, कुन कुन कुरामा लेबीहरू लाग्छ भनेर हैन। यो यहाँनिर एउटा लेबी मैले अहिले यो कागज भेट्नु सकिनँ, यहाँ यो हो तपाईँको नोटिफिकेसन। हेर्नुहोस्, यो चाहिँ गभर्मेन्टको नोटिफिकेसन है, जुन चाहिँ एग्रिकल्चर मार्केटिङ डिपार्टमेन्टले इस्यु गरेको नोटिफिकेसन। यो नोटिफिकेसनमा यहाँ छ maize, jowar, bajra, all type of proceed finish cereal base food हैन, काबुली चाना, राजमा, लोभी। अब यहाँ चाहिँ कतिवटा हामीलाई एक्जेम्प्टेड दिएको छ नियममा हैन, यो एक्जेम्प्टेड दिएको छ। कुन कतिवटा चिज चाहिँ फेरि नन एक्जेम्प्टेड, जति पनि हाम्रो एग्रिकल्चर कमोडिटिज एग्रिकल्चरको यो सामानहरू छ यसमा कहाँ लाग्ने कति लाग्ने भनेर यहाँनिर यसरी छुट्याएर यहाँनिर यसको प्रोसिड्योरहरू, मार्केटिङले दिनुपर्ने नियमहरू यो सम्पूर्ण भएर लास्टमा एउटा त्यो कम्प्लेनको एउटा रिपोर्ट पनि मलाई बिडिओ साहेबले लास्टमा एउटा इन्क्वायरी गरेर चाहिँ एउटा इन्क्वायरी रिपोर्ट पठाउनु भयो। त्यो इन्क्वायरी रिपोर्टमा चाहिँ यहाँनिर के लेखिएको छ यो इन्क्वायरी रिपोर्टमा भन्दाखेरि यहाँनिर जुन चाहिँ विगतमा क्षेत्रीय व्यवसाय समिति भयो, यो टोल ट्याक्स भयो, मार्केटिङ जुन चाहिँ कम्प्लेन गरिएको थियो, यो कम्प्लेन गरेर जति पनि यो पैसा होइन यो कलेक्सन्सहरू थियो यो चाहिँ अहिले बन्द भएको छ हैन, कुनै पनि पैसाहरू उठाइएको छैन, एकदम बाटो खाली छ, मेन रोडमा बसेर पैसा उठाइने छैन भनेर एउटा इन्क्वायरी रिपोर्ट पनि मलाई दिनुभएको थियो। यो गोरुबथान थानाले इन्क्वायरी गरेर सबै खुला थियो। त्यहाँबाट जुन समस्या त्यहाँबाट मजाले आयो, गुवाहरू बिक्री हुनु थाल्यो होइन। धेरै मेरोमा त यस्तो हो, हेर्नुहोस् के हो भन्दाखेरि म एउटा नेतृत्व पनि गर्ने मान्छे भएको कारणले एउटा राजनैतिक दल टिएमसी पक्का हो, म टिएमसीको नेतृत्व, तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि सबै कुरा पार्टी मात्रै हेर्दैनौँ होइन, पार्टी मात्रै हेर्दैनौँ, कतिवटा कुरा हामी पार्टीभन्दा ठुलो चाहिँ हाम्रो गाउँघर हो, हाम्रो समाज हो, हाम्रो कृषकहरू हो भनेर हामी के गर्छौँ, राजनीतिकलाई पर सारेर हामी जनसेवामा काम गर्ने गर्छौँ। कोही अब तपाईँको गाउँघरको मान्छे कोही बेला मेरोमा आउँछ, मेरो यो समस्या भयो, मेरो गुवाको बिक्री भएको छैन, अर्थात् कोही बेला गुवा बिक्री भएर पैसा पाएको छैन, विभिन्न समस्या, कसैको सानो गाडी पक्रिँदा, कसैको रिलिफको मलाई यो दिनुहोस् न मेरो घर चुहिरहेको छ भन्छ, कोही यस्तो पनि व्यक्तिहरू आउँछन्। कोही बेला मेरो अब यहीँ बोजूहरू, म नाम लिनु चाहदिनँ, हिजो अस्ति एकजना उहाँ दही बेच्दै हाम्रो घरतिर आउनुहुन्छ, यहाँनिर मेरोमा मेरो सबै दही घोप्ट्यो भनेर आउनुभएको थियो। मैले यहीँ काउन्टरबाट पैसा निकालेर बोजू कति छ लु तपाईँ सौदा गरेर खानुहोस् भनेर मैले त्यस्तो विभिन्न हामी कामहरू गरिरहेको छौँ। अब अस्ति रिसेन्टली यो साल फेरि गुवाको सिजन सुरु भयो, अन्त त्यति बेला विगतमा गोरुबथान सिटिजन्स फोरमले पनि उहाँ मिटिङ गर्नुभयो, मलाई बोलाउनु भयो, सबैले राखेर सपोर्ट गर्नुभयो होइन। अन्त योपालि पनि अस्ति एउटा मिटिङ, योपालि सुनसान थियो, चलिरहेको थियो, खालि सुन्दै थियौँ, तल बसिरहेको छ यस्तो उस्तो भनेर। अस्ति एउटा यहाँनिर मिटिङ भएको थियो है, मार्केटिङले एउटा मिटिङ, यहाँ हेर्नुहोस् है, यहाँनिर एउटा मिटिङ यो चाहिँ मलाई मोबाइलमा म देखाइदिन सक्छु, वाट्सएपमा रेगुलेटेड मार्केट कमिटीबाटै मलाई पनि यो चिठी आयो हैन, वाट्सएपमा पठाइयो। यसमा चाहिँ एक्जिक्युटिभ सभासद गोरुबथान, सभापति गोरुबथान, प्रधान 4-5 जना गोरुबथान 1 आले निमको प्रधानहरूलाई लिएर एउटा मिटिङ बोलाएको। यसमा चाहिँ के लेखेको छ भन्दाखेरि हाम्रो कालिम्पोङ जिल्ला रेगुलेटेड कमिटीको चेयरम्यान र जिटिए सेक्रेटरीको एउटा डिजायर अनुसारले चाहिँ 25 अप्रेलमा गोरुबथान खण्ड विकास कार्यालयमा एउटा मिटिङ छ। के के विषयमा भन्दाखेरि opening of Phagu sub market yard हैन, फागु यो जुन चाहिँ अप्पर फागुमा, अप्पर फागु टी गार्डनमा जुन चाहिँ हाम्रो यो मार्केटिङको एउटा हाट जस्तो बनिएको छ, त्यसको ओपनिङको निम्ति collection of market fee, market फीलाई collection गर्नको निम्ति र मिसलेनियस अरू धेरैवटा कुरामा चर्चा गर्नको निम्ति। र हामीले सुन्यौँ यो जुन चाहिँ सब मार्केट यार्ड बनिएको छ, यो मार्केटिङ डिपार्टमेन्ट रेगुलेटेड मार्केट कमिटीबाट बनिएको रहेछ, यो पनि हामीले त्यो दिनै थाहा पायौँ है, वहाँनिर बनिएको छ। खुसीको कुरा, गोरुबथानमा एउटा भए पनि मार्केटिङ उयो आयो, पैसा दियो मार्केटिङले, त्यहाँनिर भयो। र यो सेकेन्डमा चाहिँ कलेक्सन अफ मार्केट। अन्त मैले हेर्नुहोस् है, यहाँनिर एउटा कुरा स्पष्टसँगले आज भन्न चाहन्छु, ग्राम पञ्चायतले जुन चाहिँ वेस्ट बेङ्गल पञ्चायत एक्ट छ, एक्टको मुताबिक हामीले यो भनेको छैनौँ कि तपाईँले ग्राम पञ्चायतमा तपाईँले ट्याक्स उठाउनु पाउँदैन, तपाईँले ट्याक्स नउठाउनुहोस् होइन। जस्तै बजारमा बजारको हाट छ, हाटको मार्केट ट्याक्स छ होइन। जस्तै हामी बाइकहरू वहाँनिर जान्छ, सोमबारको दिन बाइकहरू राख्छ, बाइकको ट्याक्स उठाउँछ होइन। जस्तै हाउस ट्याक्स, अब पहिला पञ्चायतको इलेक्सन नभएदेखि नै म स्वयंले मेरो जमिनको खजाना पनि तिरी नै रहेको छु होइन, तपाईँको घरको ट्याक्स पनि तिरिरहेको छु। यहाँनिर व्यवसाय गर्दैछौँ भने ट्रेड लाइसेन्सको पैसा पनि ग्राम पञ्चायतलाई ट्याक्सको रूपमा हामीले दिइरहेको छौँ। हामी कदाचित पनि ग्राम पञ्चायतको ट्याक्सको विरुद्धमा हामी छैनौँ। र अस्ति जुन यो मिटिङ भयो, मिटिङ हुँदाखेरि चाहिँ मैले अब म त हेर्नुहोस् है, यहाँको जो हाम्रो दाजुभाइहरूले योसमा काम चाहे टेन्डर गरेर होस् होइन, जसरी पनि होस् उहाँहरूले काम गर्नु हुँदैछ। उहाँहरूले मलाई आरोप लाउनुहुन्छ बेकारी समस्याको, हामीले त्यो कदाचित पनि होइन, हामी बेकारी मान्छेको उयसमा पनि छैनौँ। तर यसरी दुईजना मान्छेले त्यहाँनिर एक दुई दिनको निम्ति रोजगार पाएर यो बेकारी समस्या समाधान हुन्छ जस्तो पनि मलाई लाग्दैन। मैले चाहिँ के भन्नु चाहेँ भन्दाखेरि त्यहाँनिर बिडिओ पनि थियो होइन, हाम्रो पञ्चायत समितिको चेयरम्यान पनि थियो, सभासद त आउनुभएको थिएन, उहाँको रिप्रेजेन्टेटिभ थियो होइन, प्रधान एकजना निमको प्रधान थियो। मैले चाहिँ के भन्नु चाहेको भने जो आरएमसीको सेक्रेटरी थियो उहाँलाई चाहिँ मैले प्रश्न गरेँ, मार्केटिङ यो जुन चाहिँ मार्केटिङमा कलेक्सन्स जुन छ रेगुलेटेड मार्केट कमिटी कालिम्पोङमा, यो चाहिँ के हो? मार्केटिङले चाहिँ मार्केटिङ भनेको के हो हाम्रो फार्मर्सहरूले बुझेकै छैनन् हैन भनेर मैले उहाँलाई प्रश्न गरेँ। र नियम अनुसारले कानुन अनुसारले चाहिँ हामीले चाहिँ कति मार्केटिङ दिनुपर्छ भन्दाखेरि उहाँकोमा कुनै कागजपत्र त थिएन, उहाँले पल्सको अरू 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 दालहरूको के के को के के को कुरा गर्नुभयो। त्यति बेला मैले नै उहाँलाई भने यहाँनिर हेर्नुहोस्, यो जुन चाहिँ एग्रिकल्चर मार्केटिङको एउटा नोटिफिकेसन छ हैन, एउटा नोटिफिकेसन छ, यो नोटिफिकेसनमा तपाईँको एग्रिकल्चर अब प्रोडक्टहरू के के छ, मकैदेखि लिएर अब यहाँनिर म्याङ्गो, बनाना, लिची हैन, एक्जेम्प्टेडहरू कुन कुन छ, नन एक्जेम्प्टेड के के छ, अब नन एक्जेम्प्टेड कुन कुन छ, एक्जेम्प्टेड कुन कुन छ, यहाँ सबै सिल्क, यन, कटनदेखि लिएर जुटदेखि लिएर animals, poppy seed, mint, bay leaf, यसमा चाहिँ कुन कुनमा कति कति, कसमा 0 छ, कसमा 0.5, कसमा 0.1, यो खालको नियम छ। र यो मुताबिक हो भने चाहिँ मार्केटिङ डिपार्टमेन्टले पनि ट्रेडर्सहरूलाई हेर्नुहोस् है, ट्रेडर्सहरूलाई चाहिँ सहुलियतहरू दिनुपर्ने हुन्छ। हामी कदाचित पनि सरकारको ट्रेजरीमा कति पैसा जान्छ ट्याक्स उठाउँछ, ट्याक्सको विरुद्ध हामी पनि ट्याक्स पेयर हो, हामी सर्भिस गर्छौँ, सर्भिस गरेर पनि ट्याक्स पे गर्छौँ। हामीले जति गाउँघरमा हाम्रो जति जमिनहरू छ त्यो जमिनको पनि हामी आज ट्याक्स दिइरहेको छौँ, यसको विरुद्धमा हामी छैनौँ। हामी ग्राम पञ्चायतको ट्याक्सको कुरामा पनि हामी विरुद्ध, तर जुन इलिगल एक्टिभिटिजहरू हुँदैछ हैन, जुन अवैध छ त्यो चाहिँ नगरिदिनुहोस् भनेको। हामीले उँधोको मान्छेको फर्मा पनि गरेको होइन। मेरोमा त 1000 जना पहिला पनि 3 पल्ट यहाँनिर मान्छे आएर उँधोको मान्छे आएर मिटिङ गरेको हो। अस्ति पनि विगतमा पनि यहाँको लोकल्सहरू पनि आउनुभयो, मलाई भन्नुभयो समस्या भन्नुहुन्छ कोही बेला मलाई यो, म त हेल्प गर्ने मान्छे हो, म एउटा लिडरसिप गरेर बसेको मान्छे, मलाई दुःख पकाउँदै मान्छेहरू आउँछन्। कोही बेला यस्तो भयो हाम्रो समस्या भयो भन्छ, कसले पैसा पाएन गएको भन्छ, के भन्छ, कोहीले हाम्रो गाडी पक्रिदियो हेरिदिनुहोस् न भन्छ। हामी त हेल्प गर्ने मान्छे, धेरै मान्छेहरू आउँछ।
तर यो खालको जुन आज सोसियल मिडियामा आरोप लाउने कामहरू, पैसा उठाएर पैसा खाएर, जुन दिन म बोलेँ आज किसानको मेरो के स्वार्थ छ हेर्नुहोस्, म त एउटा टिचर मान्छे पनि हो, एउटा मेरो गाउँघरमा बस्तीको मेरो जग्गा जमिनको हेरौँ भने म एउटा कृषकको छोरा पनि हो होइन, मेरो त यसमा केही स्वार्थ छैन। तर जहाँ पनि अल्टिमेटली हाम्रो फार्मर्सलाई चाहिँ यो इन्डाइरेक्टली यो ट्याक्सहरूले चाहिँ इम्प्याक्ट पर्छ होला भनेर बल्ल बल्ल हेर्नुहोस् है योपालि भाउ हुँदैछ। किनभने गाउँ बस्तीमा अहिले यस्तो परिस्थिति छ, गुवा बाहेक केही फल नै छैन। लास्ट इयर भाउ थिएन, योपालि हल्का भाउ उठ्दैछ, फल एकदमै कम्ती छ हाम्रोमा, फल एकदमै कम्ती भएको छ होइन। अन्त यो जुन चाहिँ 500 रुपियाँ भने यो रेकर्ड जीवनमा कहिले पनि थिएन। पहिला पो उँधोको मान्छेहरू यहाँको कतिजना एक दुईजना मात्रै थियो, त्यो व्यवसायहरूले एउटा बगानको दाम तोकेर हाल्थ्यो। तर अहिले त त्यो छैन। अहिले हामी आफै पनि अलिक जान्ने भएको छौँ, हामीले दाम पाएनौँ भने जहाँ दाम पाउँछौँ त्यहाँ लगेर कृषकहरूले बेच्नु सक्ने स्थिति परिस्थिति चाहिँ हामीले बनाएको छौँ। र म सबैलाई अब हाम्रो जति पनि इलेक्टेड रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ होइन, इलेक्टेड रिप्रेजेन्टेटिभ हाम्रो सभासद भयो, लोकल सभासद भयो, हाम्रो प्रधानहरू भयो, सभापतिहरू, उहाँहरूलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु, उहाँहरूले चाहिँ एउटा सिस्टम क्रिएट गर्नुपर्छ गोरुबथानमा। सिस्टम क्रिएट गरेर यो जुन चाहिँ गुवाको विषयमा यो मार्केटिङको पक्का उठाउने प्रावधान छ या छैन, छ भने जस्तै यहाँ मार्केट हुनुपर्छ। हाम्रो त व्यवसाय यहाँ मार्केटको उयो छैन। जस्तै रेगुलेटेड मार्केट कमिटी हाम्रो कालिम्पोङमा छ, यो नोटिफाइड एरिया मात्रै हो, यहाँनिर मार्केटिङको कुनै व्यवस्था छैन। जस्तै हाम्रो यहाँनिर बेचेर हाम्रो रेगुलेटेड मार्केटिङले कृषकले राम्रो भाउ पाओस् त्यो व्यवस्था गरिदिने चाहिँ यो नियममा यो वेस्ट बेङ्गल तपाईँको प्रोड्युसर मार्केटिङ एक्ट 1972 मा पनि स्पष्ट लेखिएको छ। कतिवटा डेभलपमेन्ट स्किम्सहरू फार्मरहरूको हितमा, त यो कुराहरू हामीले पाएको छैनौँ, यो गरिदिनुपर्छ, हामीलाई इम्प्याक्ट हुन्छ भन्ने कुरा हो। यदि त्यस्तो पैसा उठाएको के को कुरा कसैकोमा प्रमाण चाहिँ के छ भने हामीलाई पनि दिनुहोस्। 4 आना पैसा आज हेर्नुहोस् त्यो परिस्थिति सजीव अधिकारीको छैन, गुवाबाट चाहिँ पैसा उठाएर खायो। अस्ति जलजीवनको मैले कुरा उठाएँ, जलजीवनको पञ्चायतमा हङ्गामा लाएँ, किन आज 2 वर्ष वर्क अर्डर भयो काम हुँदैन भनेर। त्यति बेला पनि सजीव अधिकारीले अस्ति तपाईँले मलाई इन्टरभ्यूमा पनि सोध्नुभयो 14 पेटीको आरोपहरू लाउँ, त्यस्तो खालको आरोप हाम्रो यो मुख बन्द गर भने हामी मुख बन्द हुँदैनौँ, हामीलाई नचलाउनुहोस्। हेर्नुहोस्, हामी तपाईँहरूको व्यक्तिगत विरोधमा हामी छैनौँ, तपाईँहरूसँग हाम्रो व्यक्तिगत कुनै सरोकार पनि छैन। हामी आफ्नो दल आफ्नो सेवा हामीले जानेको हामीले बुझेको हामी गरिरहेको छौँ। तर यो होइन हामी चुप लागेर बस्यौँ, हामी चुप लागेर बस्यौँ, हाम्रो यिनीहरू बोल्दैन, यिनीहरूले केही गर्नु सक्दैन, त्यो होइन, त्यो नसोच्नुहोस्। हामी सब भण्डाफोर पर्छौँ। यदि तपाईँहरूकोमा कुनै प्रकारको त्यस्तो प्रमाण देखाउनुहोस् होइन, देखाएर को कसको को कोले के के खाएको छ मलाई पनि दिनुहोस्, म पनि खोज्छु। यो इलिगल एक्टिभिटिज सुपारीमा चाहिँ उडोस् भन्ने मात्रै हाम्रो चाहना हो। र फेरि पनि भन्छु, यसलाई नेगेटिभ इन्फ्लुएन्स नगरिदिनुहोस्। यो हाम्रो लिडरहरूले जति पनि इलेक्टेड बडीहरूले पनि एउटा तपाईँहरूलाई रिक्वेस्ट, हिजो अस्ति म यो स्याटरडे मिटिङमा मैले प्रधानसँग फोनमा बात मारेँ, प्रधानज्यूले भन्नुभयो होइन भाइ आलेर उसको त म उठाएको होइन, खालि मैले गोरुबथान 1 को टेन्डर मात्रै गरेँ। जस्तै उहाँ हाटमा गरेर उहाँले हाटमा आफ्नो हाटको टोल ट्याक्सहरू, त्यसमा हाम्रो विरोध होइन, खालि हामीले भन्नु चाहेको यो जुन चाहिँ रोडमा मेन रोडमा हामी लान्छौँ त्यसमा चाहिँ जस्तै मेरै घरको गुवा म लिएर जाँदाखेरि हामीलाई कुनै प्रकारको ट्याक्स लाग्नु हुँदैन, यो कानुनमा छैन। मैले अस्ति कतिवटा त्यो पञ्चायत एक्टमा पनि हेर्दै थिएँ, म तपाईँलाई एउटा सानो कुरा देखाएर है म बिदा लिन चाहन्छु। यहाँनिर अहिले त सजिलो छ, गुगलमै एक्टहरू हामीले पाउँछौँ होइन। म अस्ति एक्टहरू पढ्दै थिएँ, त्यति बेला यहाँनिर मैले हेर्दै थिएँ, मैले खोलेर हेर्दाखेरि यहाँनिर के देखाउँछ भन्दाखेरि यहाँनिर कतिवटा रुल्सहरू छ, जुन चाहिँ अब मार्केटिङ हेर्नुहोस् है, रेस्पोन्सिबिलिटिजहरू, जुन चाहिँ म्यानेजिङ कृषक बजारहरू, अब यहाँनिर कृषक बजारै छैन होइन, जुन चाहिँ आरएमसीले गर्नुपर्ने कृषक बजार, RMC collect market and other charge fund and their operation, उनीहरूले इम्प्लिमेन्टिङ गभर्मेन्ट स्किम्सहरू, उनीहरूले गभर्मेन्ट स्किम्सहरूलाई इम्प्लिमेन्ट गर्नु पर्यो। के के गर्नु, मेन्टेनिङ स्टक अफ इनपुट भनिन्छ, providing storage facilities, promoting organic फार्मिङतिर promote गर्नु पर्यो, ट्रेनिङ एन्ड एजुकेसन पनि दिनुपर्छ यो मार्केटिङले। यस्तो जिम्मेवारीहरू छ। तर यो जुन पैसाहरू कलेक्सन हुँदै आजदेखिको भनेको होइन, यो विगतको धेरै वर्ष अगाडिदेखिकै यो कलेक्सनहरू हुँदैछ, तर हामीले यो फेसिलिटिजहरू चाहिँ केही पनि पाउन सकेको छैनौँ भनेर हामीले चाहिँ भन्न चाहेको। र यहाँनिर अब यहाँ जति ड्युटिजहरू यो वेस्ट बेङ्गल रिजनल मार्केटिङ कमिटीको ड्युटिजहरू यसमा चाहिँ लेखिएको छ हाम्रो किसानहरूलाई। यहाँ हेर्नुहोस् है, RMC build and maintain the market infrastructure like road, shed, godowns, stalls, water facility and electricity, यो सब कुरा पनि हामीलाई मार्केटिङले दिनुपर्ने हुन्छ। अन्त उनीहरूको जुन नोटिफाइड एरिया छ, जस्तै अब हाम्रो कालिम्पोङ रेगुलेटेड मार्केटको हाट सिट हाम्रो कालिम्पोङमा छ, नजिकमा छ भने मात्रै उनीहरूले रोडमा बसेर त्यो पनि with authorization of the concern डिस्ट्रिक्टको डिएमहरूकोबाट एउटा अथराइजेसन लिएर नाका चेक पोइन्ट बनाएर उहाँहरूले गर्ने अधिकार छ। तर यो हामीले त्यो जुन एक्टमा भएको, नियममा भएको, कानुनमा भएको विरोध होइन, जुन चाहिँ नियममा छँदै छैन इलिगली तरिकाले चाहिँ नहोस्, कुन चाहिँ व्यक्ति विशेषको विरोध पनि होइन। यसलाई सचिव अधिकारीलाई मात्रै किन हेम्पर परेको भनेर व्यक्तिगत मलाई आक्रमण नगर्नुहोस्। हेर्नु, समय आयो मलाई बोल्नु बाध्य पनि नबनाउनुहोस्। म हरेक कुरामा बोल्नु जान्दछु, मलाई हरेक नियम थाहा छ, कहाँ कहाँ के के हुन्छ हरेक कुरा म डाटा राखेर बसेको हुन्छु। तर एउटा हामीले एउटा गुडविलमा सबैसँग एउटा राम्रो सम्बन्ध, सबै दलहरूसँग सबैसँगको एउटा राम्रो उयसले गर्दाखेरि हामी यहाँनिर गरिरहेको छौँ, बसिरहेको छौँ। तर यो कतिवटा अनियमितता हुँदाखेरि कुराहरू उठ्दाखेरि यहाँनिर हेर्नुहोस्, no gram panchayat generally do not have the authority to impose toll tax specially on agriculture commodities while they can levy taxes in fees within their jurisdiction. This typically include the service tax, fees of fare भनेर यो जुन चाहिँ हाउस ट्याक्सहरू भयो, एग्रिकल्चर ल्यान्डमा ट्याक्स लाउनु सक्छ, जस्तै हामी धुरी खजानाहरू तिर्छौँ, यो चिजहरू हामी दिँदैछौँ, ल्यान्ड ट्याक्सहरू दिँदैछौँ, योहरू गर्नु सक्छ। तर रोडमा चाहिँ उनीहरूले रोकेर ट्याक्स उठाउनु पाइँदैन भन्ने यो एउटा सिस्टमको कुरा गरेको, कसैको विरोध होइन। राम्रो काम गरेको हामी एप्रिसिएटै गर्छौँ होइन। हाम्रो गोरुबथान 1 ग्राम पञ्चायतमा राम्रो राम्रो काम गर्दाखेरि हाम्रो ग्राम पञ्चायत 1को निमा जोजल राम्रो काम गर्यो, हामी आलेमा गएर पनि कोही बेला भन्ने गर्छौँ। हामी राजनैतिक दल हेर्दैनौँ, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्छौँ। तर यो झुटो आरोपहरू लाएर सचिव अधिकारीको मुख बन्द गर्नुपर्छ, सचिव अधिकारी यस्तो उस्तो पानीको कुरा उयो गर्दाखेरि तपाईँहरूकोमा छ एउटा मान्छे लिएर आउनुहोस्, एक रुपियाँ पैसा यहाँनिर कसैले हिनामिना गरेको छ ल्याउनुहोस्, तपाईँहरूले यहाँ लिगल कारवाही गराउनुहोस्, जसले पैसा खाएको छ लिगल कारवाही गर्नुपर्छ। म यही भन्दैछु, आज पनि यही भन्दैछु, हिजो पनि यही भन्दैछु, भोलि पनि यही भन्छु, इलिगल पैसा खानेहरूलाई, यो गुवाको पैसा खानेहरूलाई छोड्दिनौँ। सचिव अधिकारीले खाएको छ भने सचिव अधिकारीलाई पनि यो गुवाको पैसा इलिगल खाएको छ भने चाहिँ कानुन लागेको हुनुपर्छ। तपाईँहरूलाई म यो प्रेसबाट अपिल गर्दै फाइनल्ली तपाईँहरू सबैलाई है, हाम्रो elected representative, administration department, police प्रशासन, बिडिओ, हाम्रो मार्केटिङ डिपार्टमेन्ट सबैलाई कृषकहरूको हितमा काम गरिदिनुहोस्, यसलाई नेगेटिभ नबनाइदिनुहोस् भन्दै सबै कृषकहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले जेन्युन कुरामा सहयोग गर्नुहोस्। हेर्नुहोस्, गर्नुपर्ने मैले मात्रै गरेर हुँदैन, तपाईँहरू चाहनुहुन्छ, अस्ति हामीले मिटिङ गरेर सहयोग गर्नुभयो, कमिटी बनायौँ, यदि यो कुरा तपाईँहरूलाई इलिगल लागेको छ भने तपाईँहरूले पनि आएर साथ सहयोग दिनुहोस्। होइन गर्नु पर्दैन भने मलाई गर्नुपर्ने खाँचो पनि छैन। फेरि सचिव अधिकारी यदि त्यो पैसा खाँदैन किन बोल्नु, पैसा खाने मान्छे त चुपचाप बस्छ नि, जलजीवन मिसनको पानी आएन सबै चुपचाप बस्छ, किन बोल्नु, बोल्ने त कामै छैन। तर हामी त एउटा सही कुरामा कृषकहरूको हितको निम्ति, उँधोको व्यापारीको सपोर्टमा पनि हामी छैनौँ। एउटा मार्केटिङको रुल्स अनुसारले सिस्टम बनाओस् न यहाँनिर, त्यसको सपोर्टमा छु। राम्रो राम्रो हाम्रो गुवा 200मा अहिले योपालि बल्ल बल्ल 200 भाउहरू पुग्दैछ, अझै राम्रो भयो 250, 300, 400 पुगोस् हामी चाहन्छौँ, कृषकहरूले बेनिफिट पाओस्, यसको हितमा चाहिँ हामी छौँ। र तपाईँहरूलाई अन्तमा यो कुरालाई नेगेटिभ उयो नबनाएर है, यो झुटो आरोपहरू नलाउनु, झुटो आरोपले सचिव अधिकारी चाहिँ रोकिँदैन, गोको गोकै गर्ने हो। तर यति नै भन्छु, अल्टिमेटली हाम्रो फार्मर्सलाई कुनै कुराले इम्प्याक्ट नहोस् र सबैको साथ सहयोगको अपेक्षा गर्दै मेरो यो छोटो प्रेस कन्फरेन्सलाई यहीँ समाप्त गर्दछु। धन्यवाद।